मैले यहाँ राखेको छु तिनवटा चिज भुटेर, अनि त्यो के के हो भनेर भन्दाखेरि यहाँ छ हामीसँग सेतो बदमास, बदम अनि तिल। यस, यो तिनवटा चिजलाई मैले भुटेर राखेको छु। अब हामी यसलाई मिक्सरमा ग्राइन्ड गर्छौँ। यो तिनटै चिज मैले मिक्स गरेर ग्राइन्ड गरेँ। अब यसैबाट हामी अचार बनाउँछौँ। अर्को छ हामीसँग यहाँ गोलभेडा, सुकेको खुर्सानी अनि लसुन। म यो तिनटै चिज प्रेसरमा राखेर बोइल गर्छु। यस, बोइल गर्छु। यसमा म तेल यो त्यो के पनि हाल्दिनँ, यसलाई म सिधै बोइल गर्छु। यो हामी एकदमै सजिलो तरिकाले हामी अचार बनाउँछौँ। अब यसमा हामी हाल्छौँ थोरै पानी अनि सिटी लगाउँछौँ, लगभग 3-4 सिटी लगाउँछौँ, गल्न दिन्छौँ। यसलाई हामी मजाले गल्न दिन्छौँ। 3-4 सिटी लागिसकेपछि यसको प्रेसर हामी आफै आउट गऱ्यौँ र हेर्नुहोस् हाम्रो यो चिज मजाले बोइल भएको छ। अब फेरि यसलाई हामी मिक्सरमा मिक्स गर्छौँ। हाम्रो यो मिक्स भइसक्यो। यसमा हाल्छौँ नुन अनि हाल्छौँ थोरै भुटेर राखेको जुन टिमुर छ, मैले त्यसलाई क्रस गरेको छु। त्यो क्रस गरेको टिमुर म यसमा हालेँ अनि हामी हाल्छौँ यसमा अघि जुन हामी भुटेर राखेको जुन मिक्सचर छ हाम्रो, त्यसलाई बदम, तिल र बदमासको यो मिक्सचर हालेँ, यसलाई मिक्स गरेँ अनि हाम्रो मोमोको अचार रेडी भयो। हेर्नुहोस् कति सिम्पल छ यो। अब झोल अचार बनाउनुको लागि हामीसँग छ यहाँ धनियाँ, हरियो खुर्सानी, कागती, भुटेर राखेको रातो खुर्सानी, अदुवा अनि यो इम्लीको पानी। अनि यो सबैलाई राखेर म फेरि मिक्सरमा ग्राइन्ड गर्छु। र यो ग्राइन्ड गरिसकेको हाम्रो मिक्सचरलाई चाहिँ एउटा बोलमा, ठुलो बोलमा हामी राख्छौँ। यसमा हाम्रो जुन अघि मिक्सचर छ तिनवटा चिजको, बदम, बदमास र तिलको, त्यसलाई पनि हाल्छौँ। र अमिलोको लागि यो कागती, यो कागती हामी निचोर्छौँ। मैले हात यसरी किन राखेँ भन्दाखेरि चाहिँ यसमा चाहिँ यो कागतीको जति बियाँ छ त्यो नजाओस् भनेर। मैले यसमा हालेको छु सिँगै कागती। यो झोलको अचार हाम्रो चाहिँ नि अमिलो मिठो टक्क हुन्छ यो। अनि अर्को यो इम्लीको पानी, यो चाहिँ तपाईँको चाहिँ कसो भने मैले इम्ली भिजाएर 2-3 घन्टा भिजाएर राखेको थिएँ र त्यसबाट चाहिँ मैले यो पानी निकालेँ। र यो हात मैले अहिले किन राखिरहेको छु, यसमा केही यदि इम्लीको केही छ भने निकाल्न भनेर। अब यसमा म हाल्छु नुन। यो मोमोको झोलको अचार बनाउनु पनि एकदमै सिम्पल छ। र मैले यसमा अर्को हालेँ तातो पानी। यस, तातो पानी। र तातो पानी हालिसकेपछि के गर्छौँ त हामी? तातो पानी हालिसकेपछि यसलाई हामी मजाले घोल्छौँ अनि हाम्रो झोल अचार पनि रेडी भयो। सिम्पल।